गाइस नमस्ते सबैजनालाई, सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेछु। अनि म पनि ठिक छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ साथीहरू। तपाईँहरू सन्चो नभए मैले भिडियो बनाएको केही अर्थ छैन। नयाँ भिडियो, नयाँ दिन, नयाँ सुरुवातमा हजुरलाई स्वागत छ मेरो च्यानलमा। आज पनि भैरहवामा गर्मी छ एकदम तगडा साथीहरू। यस्तै छ भैरहवाको यो खाडी, ठ्याक्कै हुम खाडी छ साथीहरू। एकदम कडा कडक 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 घाम लाग्छन् साथीहरू। यहाँ चाहिँ यस्तै छ, हावा पनि लागिरहेको हल्का फुल्का। र चाहिँ भित्र बस्दा त मरिन्छ साथीहरू, मरिन्छ। बोट बिरुवा पनि फुलहरू पनि पुरा झम्रक्क परिरहन् सुकेर। त्यहाँमुनि पुरा देख्न सक्नुहुन्छ सबै लुथ्रुक्क परेछन्, बुट्टाहरू पनि सुकेर सबैलाई। पानी परेको छैन, हिजो अस्ति अलिअलि परेको थियो, पानी परेको छैन साथीहरू। अब हामी भात खान जाँदैछौँ आमा छोरा, यतिखेरसम्म खाएको छैनौँ। चाहिँ खाना चाहिँ यो है साथीहरू, आज म बिहान नास्ता खाएको, अहिले चाहिँ यो तेल घिउ नहालिकन भुटेको तताएको यो भात चाहिँ तरकारी, अनि यो हिजो बचेको आलु भुटेको थियो, आलु थियो, त्यो मिसाएर मैले तताएको मात्रै हो। यसमा तेल चिल्लो केही नहालिकन तताएको मात्रै हो, हल्का नुन छरेर हिजोको त्यही आलु हालेर तताएको भात। अब यतिखेर म भात खाँदैछु साथीहरू। बिहान नास्ता खाएको, भोक नलागेर अहिले बल्ल भात खान लाग्यो। आज म चाहिँ साथीहरू यसमा यो फुल रोप्न जाँदैछु। यो अस्ति ल्याएको फुल अझै लगाएको छैन कि मैले साथीहरू, नभ्याएर। अनि पहिलेको माटो हालेर राखेको। यत्रो यहाँ यो काना पर्ने किरो रहेछ कि यो माटोमा, खुर्रै दुहुरेको के मरिस। यो भयो भने के अरे चट्याङ घरमा पर्छ भन्दो रहेछन्। अनि यिनी फुल के म अस्ति ल्याएको बल्ल आज लाउन जाँदैछु। यहाँ यो दुइटाको माटो गरेर अनि यसमा हल्का मल राखेर अनि म यसैमा लाउँदैछु साथीहरू। हल्का मल राखेर, त्यहाँ थोरै मल छ, मल राखेर लाउन जाँदैछु। यसलाई माटोलाई यसरी मलमाल पारेर अनि यहाँ छ अलिकति मल, यस्तो यो किनेर ल्याएको मल हो। यो मल राखेर फुल लगाइदिन्छु साथीहरू। हुन्छ कि हुन्न, कतिपटक लिएर लगाएको, अरूले हाँगा लिएर लाएर हुन्छ भन्छन्, हाम्रो हुँदैन। यसपालि हुन्छ के गर्छ। एउटा बेर्नालाई 300 रुपियाँ पऱ्यो। यसमा भर्छु, यसमा भरेर एउटामा यति माटो बनाएँ। यो अलिकति तल हुनु पऱ्यो नि, यसमा फेरि यसलाई फुल राखेर अनि बल्ल यसलाई फेरि माटो हाल्ने। यस्तो यसलाई पहिला यसलाई लगाइदिन्छु। यस्तो मन परेको कलर छ साथीहरू। यसरी निकालेर अब यसलाई केही गर्यो भने यो मर्छ। कोही कोहीमा जाली हुन्छ कि सानो रहेछ।
यत्तिकै राखिदिन्छु। भएछ भएछ। ल साथीहरू, मैले चाहिँ यो दुइटै फुल लगाएर भ्याएँ। अब यसलाई म पानी राखिदिन्छु। पानी राखेर मजाले पानी राखेर राखिदिन्छु। हुन्छ कि हुन्न साथीहरू, खै थाहा छैन। मेरो हात त कस्तो छ कि मैले लगाएको केही हुँदैन कि। अब यो हुन्छ कि के गर्छ। मजाले पानी हालेर यहीँ तल राखिदिन्छु। भएछ, हेर फुल इज्जत राख्देस्। अहिले हुन्न कि मेरो हातबाट लगाएको। अहिले चाहिँ कस्तो हुन्छ यो लाएर। साथीहरू, म चाहिँ फुल लाएँ। अहिलेसम्म यस्तो स्ट्यान्डमा राखेर मैले चाहिँ भिडियो गरेको थिएँ साथीहरू। मैले चाहिँ एउटा चाहिँ यो चाहिँ पहिले लगाइसकेको थिएँ, मैले तपाईँलाई देखाएँ। यो चाहिँ दुईवटा, अनि यो चाहिँ अलि अस्ति नै लगाएको हो। मैले चाहिँ यहीँ गेटको ठ्याक्कै गेटको छेउमा राखेँ। बाँच्छ कि बाँच्दैन, बचाउन सक्छु कि नै साथीहरू। यो चाहिँ मेरो चारवटा फुल चाहिँ यहाँ अहिले नयाँ लगाएको है साथीहरू। यो चारवटा फुल चाहिँ नयाँ लगाएको। यो चाहिँ अस्ति नै यहाँ बहिनी कहाँ गएर लिएर आएको यो फुल चाहिँ। यो चाहिँ दुईवटा किनेर लिएर आएको, यो चाहिँ पहाडबाट लिएर आएको चमाको घरबाट। सबै मरेर साथीहरू, ल हेर्नु, पानी नपरेर बर्खा जस्तो छ त। ल हेर्नु त, सबै मरेर बुटाहरू फुलहरू झम्रक्क भइराखेको छ साथीहरू। पानी पर्ला जस्तै हुन्छ, पर्दैन, पानी पर्ला जस्तै हुन्छ, पर्दैन। यहाँ चाहिँ सबै झम्रक्कै, यो कति राम्रो यिनी 10 बजे फुल फुल्थे, सबै मरेर यस्ता भयो। ए पुरै पात झम्रक्कै भएको मरेर कस्तो राम्रो फुलेको थियो। अब म लागेँ साथीहरू भित्र नास्ता बनाउनको लागि। यता पनि यिनलाई मोलजोल गरेँ, पुरै झाडी भएको थियो, बाँधेर तल तलको पात फालिदिएर सफा गरिदिएँ। अब पानी परे पर्छ, नै भने म अहिले एकछिनपछि पानी राखिदिन्छु। यिनलाई मलहरू राखेर ट्याकटुक्क पारेँ, झाडी भएको थियो, यिनलाई सफा गरेँ। यस्तो बुट्टा मरेछ साथीहरू। यहाँ करेलाको झाङ पनि यति झाङ भएन, सबै मऱ्यो। अब चाहिँ जरामा पानी पऱ्यो कि के भयो, मरेर पुरै पहेँलो भइसक्यो साथीहरू। फल्न अलि जातिबिति फल्यो, तर चाहिँ सब बत्तिलाहरू कुहेर यस्तो भई पुरै पहेँलो भइसक्यो। अब झाल चाहिँ अब यसको यो चाहिँ म भोलि यो सब फालिदिउँ कि भन्छु साथीहरू। फेरि यहाँ एउटा दुइटा फलिराख, यहाँ यसरी फलिराख एउटा दुइटा, फेरि मलकटै लाग्ने, एउटा यहाँ फले रहेछ, एउटा यहाँ फले रहेछ। अनि फल्न एउटा दुइटा फलिराख, फालौँ कि के गरौँ भन्ने भयो साथीहरू। आफ्नो घरको मल नहालेको, दबाई नहालेको, त्यो चाहिँ अर्ग्यानिक हो। यहाँ पनि एउटा बत्तिलो लारेछ यी यहाँ पनि। अनि चाहिँ के गरौँ के गरौँ भन्ने भएको छ साथीहरू, फालौँ कि के गरौँ। बत्तीलाई लगाइराख, बत्तीलाई देख्दा मन खट्लाख, यहाँ मुति पहेँलोको देख्दाखेरि फालिदिउँ कि भन्ने भए। ऊ यहाँ पनि एउटा रहेछ, ऊ यहाँ कहाँ हो, ऊ यहाँ पनि एउटा बत्तीलो छ। चारवटा त देखेँ साथीहरू, नफालौँ कि। मन्टा पनि हालिराख, यी हाल्न त यस्तो मन्टा तल तलको पहेँलो भएको, माथि माथिको यस्तो मन्टा हालेर यो बत्तीलाई पनि लागेछ कि, फालौँ कि राखौँ भन्ने भएको छ। के गरौँ के गरौँ साथीहरू। अब म भित्र पति परमेश्वर आउनुभयो, अब म नास्ता बनाइदिन जाँदैछु साथीहरू। यहाँको यसलाई पनि अब यो पनि यति फुलेन यति फुलेन, अब यसलाई पनि अझ छेउबाट अब त्यो हाँगो हालेर त्यस्तो भइरहेको, यसलाई पनि चट्ट मोलजोल गरेर बनाउनु पर्ने छ साथीहरू। अनि पछि मैले चाहिँ यहाँ डल्ले खुर्सानी पनि लगाएको छु कि साथीहरू। एउटा बुट्टा उम्रे थियो, हुन्छ कि हुन्न खै। यहाँ एउटा बुट्टा यहीँ बरन्डैमा लगाएको छु, यसलाई पानी धेरै हुन हुन्न भन्छ खै, पहिला पहिला पनि लगाएको फलेन, अहिले चाहिँ के गर्छ। अब चाहिँ म गएँ लागेँ साथीहरू। मेरो म्या चाहिँ भरल्लै फलेछ, अब खै कस्तो हुन्छ। माथि माथिबाट मर्दै जान लाग्छ, बुट्टाहरू त्यस्तो भयो। तल यति धेरै फलेछ, यति धेरै फलेछ, ठुल्ठुलो हुन यत्रैको यत्रैको छ। एउटा दिन त मलाई पहिला 5 रुपियाँ दिनु न, 5 रुपियाँ। मड्कावाला हिजो पनि खाएको, एउटा मात्रै दिनुभएको थियो हिजो मड्कावाला। अलि मिठोवाला दिनु है। हिजो त चम्मचै दिनुभएको थिएन, चम्मच दिनुभएको थिएन हिजो। कल के कल नहीं दिया था।
अच्छा, कल।
नहीं बुझा हमारा बात, थोड़ा थोड़ा आता है कि हमको हिंदी। मड्कावाला, मड्कावाला, मड्कावाला मिठो हुन्छ के। यस्तो अलिअलि के अरे बदामहरू राखिदिँदो रहेछ। पातको पनि चाट्नुपर्छ कि पात कागजको।